प्रधानमन्त्री कोइरालाले सो कुरा आइतबार बिहान प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा सहयोग गर्न आउनुभएका दाताहरू समक्ष बताउनु भएको हो। आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित अलग अलग कार्यक्रममा गणेश मानसिंह फाउन्डेसन र मदन भण्डारी मेमोरियल कलेज नयाँ बानेश्वरका तर्फबाट प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा राहत सहायता प्रदान गरिएको थियो। गणेश मानसिंह फाउन्डेसनले राहत कोषमा 9 लाख रुपियाँ प्रदान गरेको छ भने मदन भण्डारी मेमोरियल कलेजले 50,100 रुपियाँ प्रदान गरेको छ। राजनीतिक सहमतिको प्रयास जारी छ र सहमतिको सम्भावना टाढिँदै गएको लक्की चौधरी गोरखापत्रमा लेख्नुहुन्छ। भदौ तेस्रो साताभित्र संविधानका विवादित अन्तर्वस्तुमा सहमति खोज्ने समय सीमा कायम गरेका प्रमुख राजनीतिक दलका नेताहरूको बैठक उपलब्धिपूर्ण हुन सकिरहेको छैन। भदौभित्र सहमति गरी असोजभित्र संविधानको पहिलो मस्यौदा प्रकाशन गर्ने संविधान निर्माण कार्यतालिका पारित गरेका दलका नेताहरूबीचको नियमित वार्ता र छलफल सहमति नजिक पुग्नुभन्दा झन टाढिएको अवस्थामा यस्तो स्थिति उत्पन्न भएको हो। नेपाली कांग्रेस नेकपा एमाले बीच नियमित जस्तो भइरहेको छलफलमा एमाले राष्ट्रपति र उपराष्ट्रपतिको संसदबाट अनुमोदनको 7 बुँदे सहमतिको कार्यान्वयनको माग गरिरहेकै छ भने उच्चस्तरीय राजनीतिक समिति गठनको माग माओवादीले गरेको छ। र यिनै विषयमा विवाद उत्पन्न हुँदा तीन दल बैठकमा विवाद र माओवादीद्वारा बैठक बहिष्कार बक्समा छापिएको समाचार नेपाल समाचार पत्रको सामग्री। संविधान निर्माणमा सक्रियता देखिएका प्रमुख तीन दलबीच 4 बुँदे सहमतिलाई लिएर विवाद बल्झिएको छ। तोकिएकै समयभित्र संविधान घोषणा गर्ने गरी विवादित विषयमा सहमति जुटाउन सक्रिय भएका दलहरू 4 बुँदे सहमतिमा आएर पुनः आरोप प्रत्यारोपमा लागेका छन् र संविधानका विवादित मुद्दामा सहमति कायम गर्नुभन्दा 4 बुँदे सहमतिलाई लिएर कांग्रेस एमाले र माओवादी बीच पुनः विवाद देखिँदा यस्तो परिस्थिति सिर्जना भएको नेपाल समाचार पत्रले छापेको छ। त्रिदेशीय समझदारीमा चीनको जोड, जसमा चीनले नेपाल र भारतसँग त्रिदेशीय समझदारी विकसित गर्दै लैजान आफू तत्पर रहेको धारणा पुनः दोहोर्याएको छ। दक्षिण एसियाली मामला हेर्ने एक वरिष्ठ चिनिया अधिकारीले नेपालको जलस्रोत विकास लगायत आर्थिक क्षेत्रमा यस्तो साझेदारी हुन सक्ने बताउनु भएको छ। कान्तिपुरमा छापिएको छ। साना झमेलाले अवरुद्ध ठूला आयोजना नयाँ पत्रिकाको मुख्य समाचार। डलरमा बिजुली बेचेर देशलाई समृद्ध बनाउने सपना सहित 13,000 मेगावाट विद्युत उत्पादन गर्ने परियोजना डीपीआर समेत बनिसकेको छ, तर ससाना झमेलालाई यी ठूला आयोजना अवरुद्ध छन्। 2053मा भएको विवादित महाकाली सन्धिसँगै सिंचाई सहितको पञ्चेश्वर परियोजना अवरुद्ध छ। नेपाली संसदमा बोल्दै भारतीय प्रधानमन्त्रीले एक वर्षभित्रै परियोजना सुरु हुने दावी गरेका छन्। उता आयोजनाबाट उत्पादन हुने 21.9% बिजुली नेपालले निशुल्क पाउने, बाँकी बिजुली भारतमा बेच्ने लक्ष्य रहेको 900 मेगावाट अरुण तेस्रोको लक्ष्यबारे अर्को समाचार यसैमा समेटिएको छ। लगानी बोर्डमा 2 वर्षअघि नै फाइल पुगे पनि आयोजना विकास सम्झौताको मोडल तयार नभएकोले यो अन्यौलता कायम रहेको नयाँ पत्रिकाले छापेको छ। माथिल्लो कर्णाली 900 मेगावाटबाट भारतको जीएमआर यो कम्पनी हो र मोदीको भ्रमणकै बेला विद्युत विकास सम्झौता गर्ने तयारी असफल भएपछि 45 दिनभित्र सहमति गर्ने प्रावधान त्यसबेला राखिएको थियो। उता पश्चिम सेतीको 750 मेगावाट चिनिया थ्री गर्जेज कम्पनी अधीनस्थ चीनमा एउटै परियोजनाबाट 22,500 मेगावाट विद्युत निकाल्ने कम्पनीसँग सम्झौता भयो, तर लगानी बोर्डको सट्टा ऊर्जा मन्त्रालयले सम्झौता गरेको भन्दै संसदले अध्ययन थालेपछि लगानीकर्ता हच्किएको छ। तामाकोसीको पनि उस्तै हाल छ। 650 मेगावाटको तामाकोसीमा उत्पादित बिजुली नेपालमा प्रयोग गर्ने कि भारतमा बेच्ने भन्ने स्पष्ट हुन सकेको छैन। माथिल्लो मर्स्याङदी 600 मेगावाटको पनि आयोजना विकास सम्झौता गर्न लगानी बोर्डमा फाइल पुगेको 2 वर्ष अघिदेखि बढ्न नसकेको नयाँ पत्रिकाको समाचार छ।
दैनिक 1 अर्ब 48 करोड रेमिट्यान्स अन्नपूर्ण पोस्टमा छापिएको समाचार, जसमा कुबेर चालिसे अगाडि लेख्नुहुन्छ, गत आर्थिक वर्षमा नेपालमा प्रतिदिन 1 अर्ब 48 करोड रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2070-71 मा 5 खर्ब 43 अर्ब 29 करोड रेमिट्यान्स भित्रिएको थियो, जुन सो आर्थिक वर्षको बजेटभन्दा 26 अर्ब बढी हो। गत आर्थिक वर्षमा नेपालको बजेट 5 खर्ब 17 अर्ब 24 करोड थियो। केन्द्रीय बैंकका अनुसार नेपाली रुपैयाँ अमेरिकी डलरको दाँजोमा कमजोर भएको र विदेशमा काम गर्न जाने पनि निरन्तर बढेकाले रेमिट्यान्स बढेकै बढेको छ। आर्थिक वर्ष 69-70 मा 4 खर्ब 25 अर्ब 90 करोड रेमिट्यान्स भित्रिएको थियो। विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपाल भित्रिने रेमिट्यान्समा सुस्ताउता आउने बताउँदै गर्दा विप्रेषण प्रवाह आर्थिक वर्ष 69-70 को 20.9% वृद्धिको तुलनामा आर्थिक वर्ष 70-71 मा 25%ले वृद्धि भएको अन्नपूर्ण पोस्टले छापेको छ। दैनिक व्यापार घाटा 1 अर्ब 69 करोड पुगेको पनि अन्नपूर्णकै विवरण हो। दर्शकवृन्द, केही बेर व्यापारिक विश्राम। विज्ञापनपछि पुनः स्वागत छ कार्यक्रममा। दर्शकवृन्द, अहिले तपाईहरू नेपाल टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको कार्यक्रम पत्र पत्रिका हेरिरहनु भएको छ। अब बाँकी प्रसंग। राज्यपालद्वारा राजीनामा भारतको समाचार हो। भारतको महाराष्ट्र राष्ट्रका राज्यपाल शंकर नारायणले पदबाट राजीनामा दिएका छन्। शनिबार राति उनलाई महाराष्ट्रबाट मिजोरममा सरुवा गर्ने निर्णय गरेपछि त्यहाँ जान अस्वीकार गर्दै आफ्नो पद छाडेका हुन्। अमेरिकामा शक्तिशाली भूकम्प गएको र अमेरिकी पश्चिमी राज्य क्यालिफोर्नियाको उत्तरी सान फ्रान्सिस्को इलाकामा आइतबार बिहान 6 रेक्टर स्केलको शक्तिशाली भूकम्प गएको अमेरिकाको यो विवरण नेपाल समाचार पत्रमा छापिएको छ। इजिप्टका राष्ट्रपति फताह अल सिसीले आइतबार इजिप्सियन वायु सैनिक फौजले लिबियाका ट्रिपोली स्थित विमानस्थल वरपर इस्लामिक लडाकुमाथि हवाई फायर गरेको खबर अस्वीकार गरेको छ। 8 जनालाई बेजिङमा मृत्युदण्ड दिइएको छ। आतंककारी हमलामा सरिक रहेको अभियोगमा आइतबार चीनको उत्तर पश्चिमी सिन्जियाङ क्षेत्रमा 8 जना व्यक्तिलाई मृत्यु दिएको आधिकारिक समाचार सरकारी निकाय सिन्हुवाले जनाएको छ। फिलिस्टिनीलाई लडाकु बसेको इलाका छोड्न चेतावनी दिएको छ र 13 तल्ले भवन ध्वस्त भएको छ। गाजा क्षेत्रमा आक्रमण जारी छ। इरानमा नयाँ क्षेप्यास्त्र ड्रोन विमान अनावरण भएको छ। युक्रेनले स्वाधीनता दिवस मनाएको छ र विमान जुझ्न लागेको दावी बेजिङले अस्वीकार गरेको छ। चेल्सी विजय, आर्सेनल बराबरीमा। खेलकुद सम्बन्धी समाचार हो, जसमा इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत पछिल्लो खेलमा चेल्सीले आफ्नो विजय यात्रालाई निरन्तरता दिँदै गृह मैदानमा लेस्टर सिटीलाई 20-0 गोल अन्तरले पराजित गरेको छ। ब्याडमिन्टनको उपाधि ताम्राकार जोडीलाई सृजन ताम्राकार र श्रवण ताम्राकारको जोडीले तेस्रो ताम्राकार आमन्त्रण ब्याडमिन्टन प्रतियोगिता 2071 को लेभल ए को उपाधि जितेको छ। हिम्स पौडीमा लिङ्कन च्याम्पियन र शारीरिक सुसंगठन टोली मकाउमा पुगेको यो समाचार छापिएको छ। कांग्रेसको पहलमा विवादित विषयमा छलफल सुरु, मुख्य विषयमा सहमति जुटाउने प्रयास। राष्ट्रिय साप्ताहिक विकल्पको शीर्षक समाचार। लुटतन्त्र मचाउन सभासदको अर्को माग, प्रधानमन्त्री बन्ने सपना देख्दै ओली। राष्ट्रिय सभामा 61 सदस्य 6 वर्ष पदावधि भनेर विकल्पले छापेको छ। त्यसैगरी the universal टाइम्सले संविधान लेखनको गाँठो अझै फुकेन, भदौ 21 भित्रै संविधानका सबै विवादित विषयवस्तुमा सहमति जुटाउन सभामुख नेम्बाङको निर्देशन। राष्ट्रिय सहमति भए सदनमा आउन सकिने विपक्षी पार्टी नेकपा माओवादीको धारणा युनिभर्सल टाइम्समा छापिएको शीर्षक समाचार। ए माओवादी अनौपचारिक विभाजन, मन्त्रीलाई रिझाउन मन्त्रानीलाई खाली चेक, बाढीले विस्थापितहरूको बिचल्ली, बाढी प्रभावित क्षेत्रमा महामारीको अवस्था चर्चाको शीर्षक समाचार। कोइराला परिवारमा नयाँ उत्तराधिकारीको उदय, शशाङ्क कोइराला, मृदुला कोइराला साङ्गुको मुख्य समाचार। बाजाबाजपछि महासंघ अध्यक्षको राजीनामा, नेताहरूको रुचि खोज्दै महासचिव एमाले र माओवादीका विवरण पनि यसैमा। पुनः केही बेर व्यापारिक विश्राम। यो नेपाल टेलिभिजन हो र तपाईहरू प्रत्यक्ष प्रसारण मार्फत कार्यक्रम पत्र पत्रिका हेरिरहनु भएको छ। आर्थिक राष्ट्रिय दैनिकले कृषि विकास बैंकको न्यू रोड शाखाबाट हुन्डीको कारोबार, सयौं महिलाको तीज सिभिल बैंकमा थुनियो, दशैंको लागि भदौ 25 देखि टिकट बुकिङ भनेर छापिएको छ। दशैं तिहार र छठलाई लक्षित गरी यात्रुवाहक सार्वजनिक सवारी साधनको लागि यही भदौ 25 गतेबाट अग्रिम टिकट बुकिङ खुला हुने जनाइएको छ। बजेट बराबर व्यापार घाटा कारोबारको मुख्य समाचार, जसमा मुलुकको निर्यात व्यापार खुम्चिँदा व्यापार घाटा चालु आर्थिक वर्षको बजेट बराबर अर्थात् 6 खर्ब 18 अर्ब पुगेको छ। नेपाल राष्ट्र बैंकका अनुसार आन्तरिक उत्पादन बढ्न नसकेका कारण आयात बढेर व्यापार घाटा बढेको हो। तीन दलले सीमा तोकेपछि पीटीए वार्तामा कठिनाई भइरहेको कारोबारकै अर्को समाचार। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको तीन दलीय बैठकमा उच्चस्तरीय राजनीतिक संयन्त्र गठन गर्न आफूले राखेको प्रस्तावमा कांग्रेस एमाले सहमत नभएपछि बैठक बहिष्कार गरी बाहिरिएका माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई सम्झाउने प्रयास गर्दै कांग्रेस वरिष्ठ नेता शेरबहादुर देउवा तस्बिर छापिएको छ र त्रिवी सिटिभिटी र उच्च माध्यमिक विद्यालयमा अख्तियारको छापा, महत्त्वपूर्ण कागजात नियन्त्रणमा। भ्रष्टाचार आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन विश्वविद्यालयदेखि शिक्षा क्षेत्रका विभिन्न निकायमा छापामारी महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको छ। आयोगले टोली खटाई त्रिभुवन विश्वविद्यालय, किर्तिपुर उच्च माध्यमिक शिक्षा परिषद, सानोठिमी भक्तपुर र प्राविधिक शिक्षा तथा तालिम परिषद सिटिभिटीमा आइतबार छापा मार्दै कागजपत्र नियन्त्रणमा लिएको हो, राजधानीले छापेको छ। ढुङ्गा गिट्टी कृत्रिम अभाव, 14 जिल्लामा 21 लाख घनमिटर मौजदात, सुबोध गौतमको रिपोर्टिङ। र ढुङ्गा गुटी उत्खननमा सङ्कलन खुला गर्न माग गर्दै शुक्रबार राजधानीको तीन कुनेमा टिप्पर र ट्रक तेर्साएर गरिएको प्रदर्शन। सरकारले उत्खनन तथा सङ्कलन सम्बन्धी मापदण्ड निर्धारण गरेपछि दबाब दिन क्रसर र ढुङ्गा व्यवसायीले ढुङ्गा गुटी, गिट्टी र बालुवाको कृत्रिम अभाव सिर्जना गरेका छन्। सरकारले जहिले असार, साउन र भदौमा ढुङ्गा, गिट्टी र बालुवा सङ्कलनमा रोक लगाउने गरे पनि अहिले जस्तो चरम अभाव कहिले हुँदैन थियो र आखिर किन यस्तो भयो, यस सन्दर्भमा खोजी नीति जारी छ। तर निर्माण व्यवसायीहरूले यो कार्टेलिङ गरेपछि सर्वसाधारण मर्कामा परेका छन् र उनीहरूको निर्माण विकासका कामहरू अवरुद्ध भएको समाचार छापिएको छ। पानीमा कार्टेलिङ, नाम मात्रको अनुगमन भन्ने अर्को समाचार कार्टेलिङका बारेमा यहाँ छापिएको छ। संसदीय समितिले बोतलको पनि कार्टेलिङ प्रकरणमा नाम मात्रको अनुगमन गरेर सरकार पन्छिन खोजेको निष्कर्ष निकालेको छ नागरिकले। जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रभावकारी अनुगमन गर्नुको साटो झारा टारेर आफूहरूको आँखामा छारो हाल्न खोजेको संसदको उद्योग वाणिज्य तथा उपभोक्ता समिति अन्तर्गतको उपसमितिको सभापतिले यस्तो जानकारी दिनुभएको हो। र न्यायाधीश लाललाई थप सुरक्षा। सर्वोच्च अदालतका न्यायाधीश गिरीशचन्द्र लाललाई थप सुरक्षा दिइने भएको छ। सर्वोच्च अदालत प्रशासनले अदालत तथा सुरक्षा समन्वय प्रबन्ध इकाइका प्रमुख एसपी विश्व निरञ्जन प्रधानलाई लाल सहितका केही न्यायाधीशलाई थप सुरक्षा उपलब्ध गराउन निर्देशन दिएको स्रोतले जनाएको छ। न्यायाधीशहरूबाट भएको केही फैसलालाई लिएर उनीहरूमाथि सुरक्षा चुनौती बढेको अदालत प्रशासनको निष्कर्ष छ। यिनै प्रसङ्गसहित आजका लागि यो कार्यक्रमका लागि छुट्याइएको समय सीमा सकिएको। क्यामेरामा साथ दिइरहनुभएका साजन विक्रम शाहले संकेत गर्नुभएको छ। ताजा समाचार र विचारका लागि 24 घण्टा नेपाल टेलिभिजनको साथमा रहनुहोला। अहिलेलाई यो कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।